धरान उप महानगरपालिकाको 11औं नगर सभाको दोस्रो बैठक प्रारम्भ हुन्छ। अब म यस गरिमामय सभामा आर्थिक वर्ष 2078-79 को न्यायिक समितिको वार्षिक प्रतिवेदन सभामा प्रस्तुत गर्नका लागि उपप्रमुख श्री ऐन्द्र विक्रम मेघालाई समय उपलब्ध गराउँदछु।
आर्थिक वर्ष 2078-79 को न्यायिक समितिको वार्षिक कार्य प्रगति प्रतिवेदन। कार्यकारी सारांश। यस धरान उपमहानगरपालिकाको न्यायिक समिति स्थानीय तहको न्याय निरूपण गर्ने एक महत्त्वपूर्ण र अभिन्न अङ्गको रूपमा रहेको छ। नगरवासीको कानुन प्रदत्त अधिकारको प्रचलनमा अवरोध भएमा न्यायिक समितिले नागरिकलाई त्यस्तो अधिकार स्थापित गरी छिटो छरितो रूपमा स्थानीय स्तरमा नै पहुँच स्थापित गरेको छ। जोखिममा रहेका आर्थिक, सामाजिक, भौगोलिक वा शैक्षिक दृष्टिले पछाडि परेका लिङ्ग, जाति, भाषा, धर्म, क्षेत्र, उमेर समूह आदिको न्यायमा पहुँच दिलाउन तथा स्थापित गर्नका लागि स्थानीय तहको भूमिका रहेको छ। यसले आम नागरिकलाई राज्य र शासन प्रणालीप्रति विश्वास गर्ने वातावरण तयार पारेको छ। समय, पैसा र ज्ञानको कमीले गर्दा अन्याय सहेर बस्नुपर्ने अवस्थालाई यसले कम गर्दै अदालत जानुपर्ने समय र लाग्ने खर्चको बचत गरेको महसुस गरेका छौँ। यस धरान उपमहानगरपालिका न्यायिक समितिले आर्थिक वर्ष 2078-79 भरिमा गरेका कार्यहरू, समस्याहरू, राय सुझाव समेत समेटी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53(2) नं बमोजिम प्रतिवेदन तयार गरी यस गरिमा सभा नगरसभा समक्ष पेश गरिएको छ। न्यायिक समितिबाट सम्पादित काम। धरान उपमहानगरपालिका न्यायिक समितिले यस्तो व्यवहारबाट विवादित दुवै पक्षले आफूमाथि समान व्यवहार भएको महसुस गरी विवाद निरूपण कार्यमा सजिलो र सहज वातावरण तयार गरी आफ्नो न्याय सम्पादन गरिरहेको छ। न्यायिक समितिका पदाधिकारी र जनताको बीचमा फरक वर्ग, क्षेत्र, समुदाय लगायत कुनै पनि आधारमा भएको महसुस नहुने गरी विवादको निरूपण गर्नका लागि समान आसनमा बसेर विवादको समाधान गर्ने अवसर न्यायिक समितिलाई रहेको छ। यस धरान उपमहानगरपालिका न्यायिक समितिले देहाय बमोजिमका विधि अपनाई न्याय सम्पादन गरिरहेको अवस्था छ। क. धरान उपमहानगरपालिका न्याय सम्पादन कार्यविधि सम्बन्धी ऐन 2075 का अनुसार प्रक्रियालाई पालना गरी मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने गरेको। नम्बर ख. न्यायिक समितिमा पेश भएको मुद्दाहरूमा ज्येष्ठ नागरिक, बालबालिका, असहाय, अशक्त, अपाङ्ग तथा महिलालाई विशेष प्राथमिकता दिने गरेको। नम्बर ग. विवाद समाधानमा मेलमिलापलाई अधिकतम प्राथमिकतामा राखेको। नम्बर घ. न्यायिक समितिले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) बमोजिमका निर्णयहरू गर्नुपर्ने विषयका विवादमा समेत मेलमिलापको प्रयास मार्फत नै समाधान गर्ने गरेको, मेलमिलाप हुनै नसक्ने अवस्थामा मात्र निर्णय गर्ने गरेको। नम्बर ङ. विभिन्न क्षमता विकास तथा रिफ्रेसमेन्ट तालिम, अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम सञ्चालनको माध्यमद्वारा न्याय सम्पादनलाई थप प्रभावकारी बनाइएको। नम्बर च. न्यायिक समितिको छुट्टै इजलास निर्माण भई सञ्चालनमा आएको। नम्बर 6, टोल विकास संस्थाका प्रतिनिधिहरूलाई न्यायिक समितिको अधिकार क्षेत्र तथा कानुन सम्बन्धी आधारभूत ज्ञान जानकारी गराउने उद्देश्यले टिएलओ सचेतना कार्यक्रम सञ्चालन गरेको। न्यायिक समितिले आर्थिक वर्ष 2078-79 भएका कार्यहरू। यस आर्थिक वर्षमा न्यायिक समितिमा रहेका मुद्दा दर्ता फर्चिएको विवरण, प्रगति विवरण सङ्ख्या, उजुरी निवेदन दर्ता 53, जिम्मेवारी सारेको 24, जम्मा उजुरी 77, उजुरी फर्च्यौट सङ्ख्या 51, फर्च्यौट पर्सेन्ट चाहिँ 66.30%, मेलमिलाप भएको 21, मेलमिलाप हुन नसकी सम्बन्धित निकाय जान जानकारी गराएको 9, निर्णय गरेको 10, निवेदनको पक्ष सम्पर्कमा नआई डिसमिस भएको तारिक गुजारेको 10, समितिमा विचाराधीन मुद्दा 26, न्यायिक समितिमा भएको बैठक सङ्ख्या 62। न्यायिक समितिमा आर्थिक वर्ष 2078-79 दर्ता भएका विषयगत मुद्दाको विवरण। मुद्दा जग्गा किचलो तथा सात सिमाना सम्बन्धी 19, मानिस झिकाई छलफल गराई पाउँ 22, इज्जत आमद अनुसार खाना लाउन दिलाई पाउँ 4, लेनदेन सम्बन्धी 3, घर बहाल दिलाई घरकोठा खाली गरे पाउँ 4, ज्याला मजदुर सम्बन्धी 1, ज्येष्ठ नागरिकको हेरचाह 1, जम्मा 53। आगामी कार्ययोजना तथा सुझाव। समाजमा रहेको भेदभाव, छुवाछुत, दैनिक हिंसा जस्ता कुप्रथाको अन्त्य गर्न स्थानीय सरकार प्रतिबद्ध रहनुपर्दछ। यसलाई न्यायको माध्यमबाट उपलब्धिमूलक बनाउनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण खम्बा भनेकै न्यायिक समिति हो। समाजलाई समावेशी, मर्यादित, समतामूलक र स्वअनुशासित बनाउनका लागि न्यायिक समितिको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। उमेर, लिङ्ग, अपाङ्गता, जातीय उत्पीडन, धर्म वा आर्थिक वा अन्य हैसियत भएको जेसुकै भए पनि त्यसमा अपमान, असमान व्यवहार वा भेदभाव नगरी सामाजिक तथा राजनीतिक समावेशीलाई प्रवर्धन, असमानता कम गर्नका लागि न्यायिक शक्तिलाई बढाउनु पर्ने हुन्छ। राजनीतिक, आर्थिक तथा सार्वजनिक जीवनको सबै क्षेत्रमा सहभागिता तथा समान अवसर सुनिश्चित गर्नेतर्फ स्थानीय सरकारले ल्याउनका लागि न्यायिक समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। यस्ता भूमिकालाई व्यवहारमा अझ सहज रूपले उतार्न आगामी कार्ययोजना तथा सुझावहरूलाई निम्नअनुसार प्रस्तुत गरेका छौँ। 1. मुद्दाको चाप, जनसङ्ख्या, भूगोल तथा स्रोत साधनलाई समेत मध्यनजर गर्दै आगामी आर्थिक वर्षमा मेलमिलापकर्ता थप गरी मेलमिलापलाई थप व्यवस्थित गर्दै लैजाने। नम्बर 2, न्यायिक समितिको क्षेत्राधिकार र न्याय सम्पादन प्रक्रियाको बारेमा सम्पूर्ण नगरवासीमा जानकारी पुर्याउन न्यायिक पहुँच अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिने। जनप्रतिनिधि, नम्बर 3, जनप्रतिनिधि, कर्मचारी तथा मेलमिलापकर्ताहरूलाई पुनर्कार्यकृत तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने। नम्बर 4, यस धरान उपमहानगरपालिकाले विगतमा बनाएका कानुनी दस्तावेजहरूलाई समयानुकूल संशोधन तथा अद्यावधिक गर्ने। नम्बर 5, आम नगरवासीहरूमा कानुनी सचेतना तथा स्थानीय तहबाट सम्पादन हुने काम कारबाहीको जानकारी गराउनका लागि कम्तीमा टिएलओ मार्फत सचेतना कार्यक्रमलाई निरन्तरता दिने। नम्बर 6, न्यायिक समितिको न्याय सम्पादनबाट जनस्तरमा परेको प्रभाव मूल्याङ्कनका लागि सरकारवाला मार्फत प्रतिक्रिया तथा सुझाव दिई न्याय सम्पादन प्रक्रियालाई अझ चुस्त दुरुस्त बनाउने। नम्बर 7, मेलमिलापलाई अझ प्रभावकारी बनाउन मेलमिलापकर्ता सम्बन्धी तालिम व्यवस्था गर्ने। नम्बर 8, 1 नम्बर प्रदेशभरिका स्थानीय तहका न्यायिक समितिबाट भए गरेका न्यायिक गतिविधिको एकरूपताको लागि प्रदेश सरकारबाट प्रदेश स्तरीय अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालन गर्नका लागि पहल गर्ने। नम्बर 9, यस न्यायिक समितिले अन्य न्यायिक समितिको अभ्यास तथा माथिल्लो न्यायिक तथा अर्धन्यायिक निकायसँगको समन्वय र सहकार्यमा न्यायिक गतिविधिलाई चुस्त दुरुस्त, प्रभावकारी र भरपर्दो बनाउने। अन्त्यमा विवादको सिर्जना हुने बित्तिकै नागरिक समेत रहेको सरकारले तुरुन्तै न्याय दिएको खण्डमा सबै नागरिकहरूमा न्यायिक पहुँच सरल, सहज र विश्वसनीय हुन्छ। न्यायिक प्रक्रिया सरल, अनुमान योग्य, जवाबदेही, पारदर्शी, सूचना प्रविधि मैत्री र सर्वसुलभ हुनुपर्दछ। न्यायिक समितिले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र अनुरूप बनेका उचित कानुनको प्रभावकारी र सन्तुलित कार्यान्वयनबाट जनताले लोकतान्त्रिक लाभहरू पाएको अनुभूत गर्ने वातावरण निर्माण गर्नुपर्दछ। लोकतान्त्रिक व्यवस्थाले निर्धारण गरेका लाभ र अवसरहरूबाट वञ्चित हुने वातावरण सिर्जना भएमा वा कसैले कसैलाई लाभ पाउन र आघात गरेमा तुरुन्तै न्याय दिने स्थानीय सरकारको कर्तव्य हो। यो कर्तव्य पूरा गर्नका लागि न्यायिक समितिको भूमिका महत्त्वपूर्ण रहेको छ। स्थानीय तहमा उत्पन्न भएको विवादको निरूपण पक्षहरूका बीचमा सँगै चौतारीमा बसेर हार र जितको अवस्था सिर्जना नगरी दुवै पक्षले जितेको महसुस हुने गरी हुने किसिमको परिणाम आउने तरिकाबाट विवादको निरूपण गर्ने संयन्त्र न्यायिक समिति हो। विवादको विषयवस्तुलाई व्यक्तिको अधिकारमा आधारित नबनाई समूह तथा समुदायको अधिकारको रूपमा स्थापित गराई सामाजिक एकतामा जोड दिने संयन्त्रका रूपमा न्यायिक समिति रहनुपर्दछ। यसले पक्ष र विपक्षका बीचमा 50-50% नतिजा आउने अवस्था नबनाई दुवै पक्षलाई 100% नतिजाको प्रत्याभूति गराउनु पर्दछ। अन्त्यमा चालु आर्थिक वर्षमा पुरा हुन नसकेका कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समाहित गरी न्यायिक समितिका न्यायिक गतिविधि एवं न्याय सम्पादन प्रक्रियालाई चुस्त, दुरुस्त, सरल र भरपर्दो बनाउन न्यायिक समिति अनवरत लागि परिरहने प्रतिबद्धता समेत व्यक्त गर्दछु। धन्यवाद।
अब म यस गरिमामय सभामा सार्वजनिक लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नका लागि उक्त समितिका सदस्य सचिव श्री रमेश कुमार शाहलाई समय उपलब्ध गराउँदछु।
आजको यस 11औं नगरसभाका सभाध्यक्ष, यस उपमहानगरपालिकाका नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 20वटै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्य एवं समस्त नगरसभा सदस्यज्यूहरू, साथै यस उपमहानगरपालिकाका महाशाखा शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी साथीहरू र पत्रकार महानुभावहरू, सभामा सबैमा मेरो व्यक्तिगत तर्फबाट तथा अर्थ तथा सार्वजनिक लेखा समितिको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार। आजको यस 11औं नगरसभामा समितिको प्रतिवेदन वाचन गर्न समय दिनुभएकोमा धन्यवाद प्रकट गर्दै यस अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। यो प्रतिवेदन तयार गर्न मलाई सरसल्लाह र सहयोग गर्नुहुने समितिका तत्कालीन अध्यक्ष श्री नरेश कुमार युवरामज्यू, सदस्यहरू पद्मा सुब्बा, ब्रह्मज्ञ भट्टराईज्यू, शरदरत्न पार्थिवज्यू र युवराज विष्टज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतज्यू, वरिष्ठ प्रशासकीय अधिकृतज्यू एवं लेखा अधिकृतज्यूलाई विशेष धन्यवाद एवं आभार प्रकट गर्दछु। नेपालको सङ्घीय शासन प्रणाली अन्तर्गत सहभागितामूलक, समावेशी, समन्यायिक, उत्तरदायी स्थानीय शासनको सोचलाई साकार पार्न स्थानीय तहमा जनप्रतिनिधिमूलक एवं उत्तरदायी स्वायत्त शासन पद्धतिको सुदृढीकरण गर्दै स्थानीय स्तरमा उपलब्ध सबै किसिमको साधन स्रोत र अवसरहरूमा जनताको सहभागिता सुनिश्चित गर्न स्थानीय संरचनाको स्थापना, व्यवस्थापन र क्रियाशीलता बढाउँदै लैजानको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 बमोजिम नगरसभाबाट लेखा समितिको गठन हुने व्यवस्था गरिएको छ। प्रदेश सरकार 1 नम्बर प्रदेशबाट जारी गाउँसभा, नगरसभा सञ्चालनको लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 36 मा सभाद्वारा विषयगत समिति गठन हुने व्यवस्था भए अनुसार तेस्रो नगरसभाद्वारा 5 सदस्यीय अर्थ तथा सार्वजनिक लेखा समिति गठन भएको छ। नगरसभाद्वारा गठित उल्लेखित समितिको कार्यक्षेत्र र कार्यदायरा स्पष्ट गरी आर्थिक प्रशासन तथा लेखा प्रणालीलाई पारदर्शी, जवाफदेही र अनुशासित बनाउने उद्देश्यले धरान उपमहानगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 को दफा 4 बमोजिम धरान उपमहानगरपालिकाबाट कार्यपालिकाबाट अर्थ तथा सार्वजनिक लेखा समितिको कार्य सञ्चालन कार्यविधि 2075 तर्जुमा गरी लागू गरिएको छ। अर्थ तथा सार्वजनिक लेखा समिति कार्य सञ्चालन कार्यविधि 2075 को दफा 11 मा भएको व्यवस्था बमोजिम यस अर्थ तथा सार्वजनिक लेखा समितिले विगत 2075-76 देखि नै यस सम्मानित नगरसभामा प्रतिवेदन पेश गर्दै आएको सर्वविदितै छ। धरान उपमहानगरपालिकाबाट भए गरेका आय व्यय लगायत विविध पक्षको अध्ययन गरी प्राप्त विवरणको आधारमा यस सम्मानित नगरसभामा आव 78-79 ज्येष्ठ महिनासम्मको प्रतिवेदन पेश गर्ने अनुमति माग्न चाहन्छु। तेस्रो नगरसभाबाट गठित 5 सदस्यीय यस अर्थ तथा सार्वजनिक लेखा समितिका सदस्य सचिवसहित 6 जना सदस्यहरूबाट लेखा समितिको काम प्रभावकारी ढङ्गले सम्पादन भइरहेको छ। यस समितिले हालसम्म गरेको कामको छोटकरी विवरण तथा प्रतिवेदन यस प्रकार रहेको छ। यस समितिले विगत आव 75-76 देखि नै आवश्यकता अनुसार विभिन्न समयमा बैठक बसी पेस्की फर्सोट, राहत वितरण, योजना तथा कार्यक्रम सञ्चालन लगायतका विविध विषयमा छलफल गरी निर्णय बमोजिम काम सम्पन्न गरेको थियो भने यस आवमा समेत हालसम्म 12वटा बैठक सम्पन्न गरी समितिको कामलाई तीव्रता दिँदै आएको छ। पेस्की तथा बेरुजु रकम कायम हुन नदिन, पेस्की तथा बेरुजुलाई फर्छौट गर्न, पेस्की तथा बेरुजु फर्छौट सम्बन्धी कार्यविधि 2075 तयार गरी कार्यविधिमा भएको व्यवस्था बमोजिम कार्यान्वयनको प्रक्रिया अगाडि बढाई नगरपालिकाको उद्देश्य बमोजिम लागू गरी सम्पूर्ण पेस्की तथा बेरुजु फर्छौट गर्ने गराउने कार्य भइरहेको छ। फर्छौट हुन बढी समय र श्रम लाग्ने प्रकृतिका पेस्की तथा बेरुजुको प्रकृतिलाई अध्ययन गरी विगत विक्रम सम्वत 2040 अघि पछिका उपभोक्ता समिति, जनप्रतिनिधि र विभिन्न सङ्घ संस्थाको नाममा विगतमा रहेको रु 5,000 सम्मका र मृतकका नाममा रहेको रु 25,000 सम्मका पेस्की तथा बेरुजु रकमलाई अर्थ तथा सार्वजनिक लेखा समितिको बैठकबाट मिनाहा गर्ने सम्बन्धमा निर्णय गरी कार्यपालिकामा पेश भए बमोजिम यस सम्मानित नगरसभाबाट समेत अनुमोदन गरी मिनाहा गरिएको छ, जुन यस प्रकार रहेको छ। रु 5,000 र सोभन्दा कम रकम भएको पेस्की तथा बेरुजु मिनाहाको विवरण यस प्रकार रहेको छ। जनप्रतिनिधिहरूको पेस्की तथा बेरुजु मिनाहाको विवरण 20 जनाको 57,143, त्यस्तै उपभोक्ता समितिको पेस्की तथा बेरुजु मिनाहाको 5 जनाको 15,928, सङ्घ संस्थाको पेस्की तथा बेरुजु मिनाहा 56वटाको 1,76,509 रुपियाँ 57 पैसा, त्यस्तै वडा समितिको पेस्की तथा बेरुजु मिनाहाको विवरणमा एकजना थियो 2,825 रुपियाँ 45 पैसा गरी जम्मा 2,52,406 रुपियाँ चाहिँ 5,000 मुनिको चाहिँ मिनाहा गरिएको छ। त्यस्तै मृतकको नाममा रहेको 25,000 भन्दा मुनिको विवरण चाहिँ स्वर्गीय जित राई, स्वर्गीय देवी प्रसाद श्रेष्ठ, स्वर्गीय झमर बहादुर मोक्तान, स्वर्गीय ज्ञानेन्द्र बहादुर कार्की, त्यस्तै स्वर्गीय हरिप्रसाद पराजुली, स्वर्गीय धनप्रसाद लिम्बू गरेर जम्मा 63,260 गरी 3,15,666 रुपियाँ 2 पैसाको फर्छौट भएको छ। त्यस्तै पेस्की तथा बेरुजुलाई समयमै न्यूनीकरण गर्ने यस समितिका सदस्यज्यूहरूले विगतका जनप्रतिनिधि, उपभोक्ता समिति तथा विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूलाई पेस्की फर्छौट गर्न आग्रह गरी प्राप्त भएको निवेदनको आधारमा र स्वस्फूर्त रूपमा पेस्की फर्छौट गरिदिन भनी आएको निवेदनको आधारमा कार्यविधिमा भएको व्यवस्था बमोजिम पेस्की फर्छौटको प्रक्रिया अगाडि बढाइएको छ। 2079 ज्येष्ठ महिनासम्मको विवरण यस प्रकार रहेको छ। स्वर्गीय युगेन्द्र कुमार लिम्बू, धरान 10, सप्तरङ्गी पार्क निर्माण तथा खरिद नियन्त्रण उपभोक्ता समितिको 5,82,624 रुपियाँ पेस्की फर्छौट भएको छ। त्यस्ता तिलक राई, बुद्ध चोक विस्तार तथा बुद्ध प्रतिमा अनावरण समितिको 2,41,500, त्यस्तै किशोर राई, बुढासुब्बा गोल्ड कप र वडा विकास समितिको 5,13,400, त्यस्तै मिन कुमार सुब्बा, धरान 11, युवक सङ्गठनको कार्यक्रम तथा विविध शीर्षकबाट 38,455, त्यस्तै यति चाहिँ पेस्की फर्छौट भइसकेको छ भने पेस्की फर्छौटको लागि प्रक्रियामा रहेकाहरू वीरबल शेर्पा, मौलमान राई, स्वर्गीय धनप्रसाद राई र स्वर्गीय सुभाष राई गरेर जम्मा 30,02,999 र मिनहा गरेको समेत गरेर जम्मा 33,18,665 रुपियाँ 2 पैसा पेस्की खर्चको प्रक्रिया बढाएर अगाडि बढेको छ। यसको लागि चाहिँ समितिका सबै सदस्यहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अर्थ तथा सार्वजनिक लेखा समितिको कार्य सञ्चालन कार्यविधि 2075 को दफा 11मा भएको व्यवस्था बमोजिम यस समितिले विभिन्न वडा कार्यालय र नगरपालिकाका विभिन्न महाशाखा शाखासँग समन्वय गरी प्राप्त भएको विवरणको आधारमा 2079 ज्येष्ठ महिनासम्मको प्रतिवेदन तयार गरी यस सम्मानित नगरसभामा पेश गरिएको छ। प्रतिवेदनको सारांश। 2078-79मा नगरपालिकाले निर्धारण गरेको सङ्घीय सरकार, प्रदेश सरकार, आन्तरिक स्रोत, राजस्व बाँडफाँड, जनसहभागिता र अन्य निकायबाट प्राप्त हुने नगरसभाबाट स्वीकृत वार्षिक आय रु 2 अर्ब 5 करोड 60 लाख 30 हजारमा ज्येष्ठ मसान्तसम्ममा 1 अर्ब 39 करोड 32 लाख 84,840 रुपियाँ 38 पैसा प्राप्त भएको छ, जुन वार्षिक लक्ष्यको 67.76% मात्र रहेको छ। आर्थिक वर्ष 2078-79मा उपमहानगरपालिकाले निर्धारण गरेको वार्षिक आन्तरिक आय रु 77 करोड 38 लाख 66,250मा ज्येष्ठसम्मको आय रु 17 करोड 89 लाख 61,717 रुपियाँ 31 पैसा भएको छ भने गत वर्षको बैङ्क मौजदात रु 12 करोड 25 लाख 74,904 समेत गरी जम्मा रकम 30 करोड 15 लाख 36,621 रुपियाँ 31 पैसा उठाउन सकेको छ, जुन वार्षिक लक्ष्यको 23.13% रहेको छ। यसमा ब्याङ्क मौजदात समावेश गरिएको छैन। बजेट निर्माण गर्दा गत आर्थिक वर्षको यथार्थ आयलाई आधार बनाई आयको स्रोतलाई सूक्ष्म ढङ्गले अध्ययन गरी बढाउन सकिने वा नसकिने अवस्था के छ सो पत्ता लगाएर मात्र न्यूनतम प्रतिशतको दरले आयमा वृद्धि गर्नुको सट्टा यस आयमा हचुवाको भरमा बजेट वृद्धि गरिएको कारणले जति आय हुनुपर्ने त्यति हुन नसकेको भन्ने बुझ्न सकिन्छ। आन्तरिक स्रोत आयतर्फको अन्य राजस्व शीर्षकमा रु 22 करोड 47 लाख 66,935 आय हुन सक्ने अनुमान गरिएकोमा हालसम्म 11 महिनाको अवधिमा 66,02,225 रुपियाँ 22 पैसा मात्र सङ्कलन हुन सकेको छ। त्यस्तै अन्य सेवा शुल्क तथा बिक्रीमा 5 करोड 85 लाख आय हुन सक्ने अनुमान गरिएकोमा 78,84,958 मात्र सङ्कलन हुन सकेको छ। त्यस्तै कतिपय शीर्षकमा 1 रुपियाँ समेत उठाउन सकिएको छैन। यस किसिमको आय निर्धारणले अवश्य पनि व्ययको पक्षलाई ठूलो प्रभाव पारेको छ। यस प्रकारको त्रुटिले नगरपालिका प्रतिको विश्वसनीयता गुम्न सक्ने खतरा सिर्जना हुन सक्दैन भनेर भन्न सकिन्न। त्यसैले हालको यस प्रकारको आयको अवस्थालाई मध्यनजर गरी आर्थिक वर्ष 79-80 को बजेट सही ढङ्गले निर्धारण हुन्छ भन्ने विश्वास लिएको छु। आन्तरिक स्रोततर्फका आयलाई वृद्धि गर्नेतर्फ राजस्व सम्बद्ध सरोकारवाला पक्षहरूको ध्यान जान जरुरी छ, जसले बजेटको सुनिश्चितता कायम हुन सक्ने अवस्था आउन सकोस्। सम्मानित नगरसभालाई यस विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। धरान उपमहानगरपालिकाको 1 नम्बर वार्डदेखि 20 नम्बर वार्ड बिचसम्मका 78-79को जेठ महिनासम्मको वडागत आन्तरिक आयलाई हेर्दाखेरि लगभग 10 करोड 62 लाख 23,333 रुपियाँ 88 पैसा उठेको देख्न सकिन्छ। त्यस्तै वडागत प्रगति हेर्दाखेरि लिस्ट लामै छ। 1 नम्बर वडाको 71% मात्रै प्रगति भएको छ। त्यस्तै 2 नम्बर वार्डको 46%, 3 नम्बर वार्डको 72%, 4 नम्बर वार्डको 63.31%, 5को 75.53% र 6 नम्बर वार्डको 70.01%, 7 नम्बर वार्डको 58.77%, 8 नम्बरको 65.11%, त्यस्तै 9 नम्बरको 72.48%, 10 नम्बर वडाको 68.39%, 11 नम्बर वडाको 66.82%, 12 नम्बर वडाको 33.30%, 13 नम्बर वडाको 67.15%, 14 नम्बर वडाको 78.19%, 15 नम्बर वडाको 73.62%, 16 नम्बर वडाको 49.71%, 17 नम्बर वडाको 70.80%, 18 नम्बर वडाको 65.85%, 19 नम्बर वडाको 74.36% र 20 नम्बर वडाको 70.72% खर्च भएको छ। र समग्रमा हेर्दाखेरि यसको जम्मा खर्च 18,32,72,614 रुपियाँ खर्च भएको छ भने यो खर्चको प्रतिशत चाहिँ 63.41% हुन आउँछ। त्यस्तै क्षेत्रगत रूपमा हामीले हेर्ने हो भने आर्थिक विकास शाखा अन्तर्गत 3,24,29,746 रुपियाँ, सामाजिक विकास शाखाको 33,47,46,457 रुपियाँ, त्यस्तै पूर्वाधार विकासतर्फ 47,21,59,011 रुपियाँ, त्यस्तै सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 3,47,15,244 रुपियाँ र त्यस्तै कार्यालय सञ्चालन तथा प्रशासनिकमा 10,80,83,231 रुपियाँ गरेर जम्मा कुल 98,21,33,709 रुपियाँ खर्च भएको देखिन्छ र यसलाई प्रतिशतको हिसाबमा हेर्ने भने 52.57% खर्च भएको देखिन्छ। त्यस्तै आर्थिक वर्ष जेठ महिनासम्मको उठ्न उठाउन नसकेका बहाल भाडा तथा ठेक्का रकमहरूलाई सरसर्ती हेर्दाखेरि जम्मा उठ्न बाँकी रहेको 30,24,343 रुपियाँ देखिन आउँछ। यसमा सार्वजनिक शौचालय, सपिङ कम्प्लेक्स, नगरपालिका क्यान्टिन कोठा, बहुद्देश्य पसल भवन छाता चोक धरान 2, त्यस्तै बीपी सुन्दर बजार बहुद्देश्य पसल भवन छाता चोक पछाडिको सटर र त्यस्तै पिसिओ मार्फत पिसिओ अफिस कोठा भानुचोकको, त्यस्तै धरान सभागृह भोटेपुलको रकम, इसारा निर्माण सेवा, हाट बजार कर बाँकी रहेको रकम र शौचालय ठेक्काको रकम गरी यति भएको छ। हालको परिस्थितिलाई मध्यनजर गर्दा यथाशीघ्र यी कार्यहरू गर्न सुझाव दिइएको छ। नम्बर 1 मा छ कर्मचारी व्यवस्थापन। सङ्गठन सर्वेक्षण ONM लाई पुरा गरी राइट मेन इन राइट प्लेसको आधारमा पदस्थापन गर्नुपर्ने कानुनले तोकिएको पदस्थापन गर्नुपर्ने, कानुनले तोकिएको बाहेकका पदहरूमा करारमा नियुक्ति गर्न नहुने, रिक्त दरबन्दी पूर्तिका लागि लोकसेवा आयोगमा लेखी पठाउनु पर्ने, नगरपालिका तथा वडा कार्यालयमा कामको चाप र आयोगको क्षमताको आधारमा मात्र आवश्यक करारका कर्मचारीहरू राख्नुपर्ने भन्ने सुझाव दिइएको छ। त्यस्तै वार्षिक खरिद योजना, खरिद शाखा र योजना शाखाबाट मात्र छुट्टा छुट्टै खरिद योजना बन्ने गरेकोमा आर्थिक वर्ष 79-80 को श्रावण महिनामै सबै शाखा महाशाखाको खरिद योजना तयार गरी एकमुष्ट खरिद योजना बनाउनु पर्ने, वार्षिक खरिद योजना स्वीकृत गराई समयमै टेन्डर तथा कोटेसनको प्रक्रिया अपनाई नगरपालिका तथा वडा कार्यालयले वार्षिक रूपमा आवश्यक पर्ने सामग्रीहरू खरिद गर्नुपर्ने देखियो। मर्मत सम्भार। यस उपमहानगरपालिका अन्तर्गत रहेका सरसफाई, बिजुली मर्मत गर्ने गाडी लगायतका अन्य गाडीहरूको मर्मत सम्भारमा दिनदिनै खर्चमा वृद्धि हुँदै गएको देखिन आएकोले खर्चमा नियन्त्रण गर्न सम्भाव्य उपायहरू अवलम्बन गर्नुपर्ने। योजनाको प्रक्रियागत खर्च। उपभोक्ता समिति गठन, परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075 अनुसारको दफा 4 मा उपभोक्ता समिति गठनको लागि समय, मिति, स्थान र भेलाको विषय तोकी आम भेला हुने कम्तीमा 7 दिन अगावै सार्वजनिक रूपमा जानकारी गराउनु पर्ने, आयोजनाबाट प्रत्यक्ष लाभान्वित उपभोक्ताहरूको अधिकतम सहभागिता हुनुपर्ने, सम्बन्धित आयोजना स्थलमा नै 7 देखि 11 सदस्यीय उपभोक्ता समिति गठन गर्नुपर्ने, नगर स्तरीय आयोजना सञ्चालनका लागि उपभोक्ता समिति गठन गर्दा कार्यपालिकाले तोकेको कार्यपालिका सदस्य वा कार्यालयको प्रतिनिधि तथा वडा स्तरीय आयोजना सञ्चालनका लागि उपभोक्ता समिति गठन गर्दा वडा अध्यक्ष वा वडा सदस्य वा कार्यालयले तोकेको कार्यालयको कर्मचारीको रोहबरमा गर्नुपर्ने, उपभोक्ता समिति गठनको लागि बोलाइएको भेलामा योजनाको संक्षिप्त विवरण र समितिको संरचना सहितको जानकारी कार्यालयको प्रतिनिधिले गराउनुपर्ने व्यवस्थालाई प्रभावकारी रूपमा पालना गर्नुपर्ने देखिन्छ। उपभोक्ता आफैले नगरी ठेक्कामा लगाउने। उपभोक्ता समितिबाट सञ्चालन भएका प्राय योजनाहरू उपभोक्ता समिति आफैले नगरी ठेक्कामा दिई ठेकेदार मार्फत लगाउने गरेको देखिएकोले यसलाई नियन्त्रण गर्ने। अनुगमन तथा सार्वजनिक परीक्षण। धरान उपमहानगरपालिकाबाट गठित अनुगमन समितिले प्रत्येक योजनाको आर्थिक प्राविधिक स्थलगत निरीक्षण गरी वातावरणीय प्रभाव समेतको विषयलाई समेटेर प्रतिवेदन तयार गर्नुपर्ने र बृहत सहभागितामा सार्वजनिक परीक्षण गरेपछि मात्र अन्तिम बिलको भुक्तानी उपयुक्त पारदर्शी देखिने भएकोले यसतर्फ विशेष ध्यान दिन आग्रह गरिएको छ। खर्चको सार्वजनिकीकरण। धरान उपमहानगरपालिका तथा वडा कार्यालयबाट मासिक रूपमा भएका आय तथा व्ययको मासिक प्रतिवेदन तयार गरी सर्वसाधारणले थाहा पाउने गरी नगरपालिका तथा वडा कार्यालयको सूचना बोर्डमा टाँस गर्नुपर्ने तथा वेबसाइटमा राख्नुपर्ने। अर्को अन्तिममा छ आन्तरिक नियन्त्रण प्रणाली। यस उपमहानगरपालिकामा सुशासन कायम गर्न विभिन्न नीति तथा कानुनले निर्देशित गरे बमोजिम स्थानीय तहबाट सम्पादन गरिने कार्य मितव्ययी, प्रभावकारी, नियमितता र कार्यदक्षतापूर्ण ढङ्गबाट सम्पादन गर्न, वित्तीय प्रतिवेदनलाई विश्वसनीय बनाउन तथा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्न आन्तरिक नियन्त्रण प्रणाली तयार गरी कार्यान्वयन गर्नुपर्ने भएकोले आर्थिक वर्ष 79-80 को प्रारम्भिक समयमै तयार गरी लागू गर्नुपर्ने देखिएको छ। अन्तमा यस अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन धरान उपमहानगरपालिकाको 11 नगरसभामा प्रस्तुत गर्न समय दिएकोमा सम्मानित नगरसभालाई आभार प्रकट गर्दै 11 नगरसभा सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दछु। रमेश कुमार शाह, सदस्य सचिव, अर्थ तथा सार्वजनिक लेखा समिति। धन्यवाद।
अब म यस गरिमामय सभामा 2079 3 महिना 10 गते पेश भएको आर्थिक विधेयक 2079 र विनियोजन विधेयक 2079 माथि छलफलमा भाग लिन इच्छुक सभा सदस्यहरूले सचिवालयमा नाम दर्ता गराउन 5 मिनटको समय उपलब्ध गराउँदछु।
कृपया उठेर नाम टिपाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिलेसम्म एकजना सदस्यज्यूले नाम टिपाउनु भएको छ, मनिष खड्गी सदस्य, वार्ड नम्बर 3।
यहाँहरू प्रश्न हुनु भएन भने सभाध्यक्षज्यूले पेश भएको विनियोजन विधेयक र आर्थिक विधेयकमाथि कुनै सुझावहरू भए, जिज्ञासाहरू भए सो राख्नका लागि 5 मिनटको समयभित्र नाम टिपाउनका लागि समय दिनुभएको छ। म फेरि पनि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। तीनजना सदस्यज्यूहरू।
तीनजना सदस्यज्यूहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम म मनिष खड्की, सदस्य, वडा नम्बर 3, उहाँलाई म समय दिन चाहन्छु।
धन्यवाद। 11 नगरसभालाई आफ्नो सभापतित्व प्रदान गर्नुभएका आदरणीय धरान महानगरपालिकाका नगर प्रमुख खड्गराज राईज्यू, म सम्बोधनलाई लामो समय नदिकन म आफ्नो मुद्दालाई र मेरो विषय आर्थिक विधेयकमा मेरो सुझावहरू राख्न चाहन्छु। भर्खरै सार्वजनिक लेखा समितिले प्रतिवेदन बुझाएको छ। त्यसमा धरान उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको सपिङ कम्प्लेक्स, जुन स्वर्गीय आदरणीय मेयर ध्यानबहादुर राईको गौरवको उहाँले नेतृत्व प्रदान गर्नुभएको समयमा सपिङ कम्प्लेक्स बनेको थियो, त्यो वार्षिक रूपमा लाखौँ रुपियाँ आम्दानीको स्रोत रहेको छ। तर त्यहाँको भवन अहिले आम्दानीको स्रोत गर्ने भवनहरू वडा कार्यालयका सम्पूर्ण भवनहरू चुहिएको अवस्थामा रहेको छ। त्यहाँबाट उठ्ने आम्दानी स्रोतलाई बढाउन नगरपालिकाको 15 वर्षे ठेक्का 2076 साल असोज 15 गते नै ठेक्का समाप्त भएको छ। धरान विदेशपुर पालीले लिएको थियो। त्यो समाप्त भएपछि लगभग 3 वर्ष समाप्त अवधिमा धरान उपमहानगरपालिकाले त्यसको आम्दानीको स्रोत सङ्कलन गरिरहेको छ। तर त्यसको व्यवस्थापन पक्ष आम्दानीको स्रोत दिने ठाउँमा शौचालयदेखि लिएर त्यहाँबाट निक्लिने सेप्टिक ट्याङ्कीका जुन अठोट लिनुभएको छ त्यसमा केही योजना त्यो सपिङ कम्प्लेक्सले लिएका फोहोरहरूबाट त्यो उहाँको अभियानलाई ठेस पुग्न सक्ने अवस्था छ। विशेष गरेर धरान उपमहानगरपालिकाले लिएको दरकोजना र सपिङ कम्प्लेक्स भयो बीबी सुन्दर बजार जस्ता सम्बन्धित वडामा त्यसको आम्दानीको रसिद काटियोस् र त्यो वडा मार्फत चाहिँ नगरपालिकामा जम्मा भए पनि र त्यसको केही प्रतिशत रकम सकिन्छ, पुरै रकम सकिँदैन भने केही प्रतिशत रकम चाहिँ त्यो सपिङ कम्प्लेक्सहरूलाई व्यवस्थापन गर्न वडामा बजेट छुट्याएको अवस्थामा त्यो सपिङ कम्प्लेक्स अहिले हरेक दैनिक रूपमा आउने सेवा गरे जनताहरूले कहिले कहिलेको कुरा लिन्छ, कहिले भवन चुहेको कुराहरू आएको छ। वडाले काम गर्न नदेखेको अवस्थामा र यो बजेटमा पनि नपरेको अवस्थामा यथाशीघ्र सपिङ कम्प्लेक्सको मर्मत सम्भारको भनेर गत कार्यपालिकाको बैठकमा 2079 साल ज्येष्ठ 26 गते धरान उपमहानगरपालिका वडा नम्बर 3 ले पत्र हामीले मेयर साहबलाई बुझाएको थियो। कार्यपालिकाको बैठकमा वडा नम्बर 3 का वडा अध्यक्ष विद्या कुमार साकेज्यूले पनि बार बार यो कुरा उठाउनु भए तापनि यो कुरामा किन सुनवाई भएन म मेयर साहबको ध्यान आकर्षण गर्न चाहँदै यथाशीघ्र सो सपिङ कम्प्लेक्सको मर्मत सम्भार र व्यवस्थापनको लागि बजेट छुट्याइयोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
अब म कमल भट्टराई वडा नम्बर 14 को सदस्य, उहाँलाई समय उपलब्ध गराउँदछु।
धन्यवाद नगर प्रमुख। यस धरान उपमहानगरपालिकाको 11औं सभाका सभाध्यक्ष तथा नगर प्रमुख श्री हर्कराज राईज्यू, उपप्रमुख श्री ऐन्द्र बेगाज्यू, कार्यपालिका प्रशासकीय अधिकृत श्री भरतप्रसाद पौडेलज्यू तथा वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर सदस्यज्यूहरू, पत्रकार महोदयहरू, शान्ति सुरक्षामा रहनुभएका नगर प्रहरीहरू तथा शान्ति सुरक्षामा रहनुभएका महानुभावहरू, त्यसै उपस्थित सम्पूर्ण महानुभावहरूमा म 14 नम्बर वडाको वडा सदस्य तथा कमल भट्टराईको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। धरान उपमहानगरपालिकालाई पूर्वको सुन्दर नगरी भनेर चिनिन्छ। त्यसमा पनि 14 नम्बर वडा एउटा धार्मिक, पर्यटकीय, ऐतिहासिक क्षेत्र भनेर हामीले चिन्ने गरेका छौँ। मेरो विषय भनेको सिलिङ बजेटसँग सम्बन्धित रहेको छ। बजेट छुट्याउँदाखेरि बजेटको कुरालाई सिलिङ बजेटको कुरामा मैले अलिकति आधारित पारेर त्यसलाई जोड्न खोजेको छु। र हाम्रो आर्थिक
दोस्रो नम्बरमा पर्ने 4 नम्बर वडालाई बजेट विनियोजन गर्दा 9 नम्बरमा पर्नु अत्यन्तै दुःखदायी लागेको छ हामीलाई। धरानको महानगर मध्येमा धेरै धरानको अरू वडाहरू मध्ये त्यो वडासँग पुग्नको निम्ति 4 नम्बरले धेरै वर्ष सङ्घर्ष गर्नुपर्ने भएको कारणले गर्दा बजेट विनियोजन गर्दा 4 नम्बरलाई विशेष ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो 11औं नगरसभामा बोल्न थोरै समय दिनुभएको निम्ति म यस सभाका सभाध्यक्षज्यूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सदस्यज्यूहरूलाई। वडा नम्बर 3 का सदस्य श्री मनिष खड्गीज्यूले जुन कुरा उठाउनु भएको छ, सपिङ कम्प्लेक्सलाई चाहिँ मर्मत सम्भार गर्नुपर्छ भन्ने कुरा, हामीले यो बजेटमा एक वडा एक पूर्वाधार भन्ने शीर्षकमा बजेट छुट्याएका छौँ। त्यसमध्येबाट वडा नम्बर 3 को अध्यक्षज्यूले पनि धेरैचोटि यो कुराहरू उठाउनु भएको छ। वडा नम्बर 3 ले पनि त्यही कुरा चाहिँ सबभन्दा ठुलो कुरा रहेछ भन्ने कुरा हामीलाई जानकारी दिनुभएको छ र हामीले पनि त्यो चाहिँ एक वडा एक पूर्वाधार शीर्षकबाट त्यो कुरालाई चाहिँ सम्बोधन गर्ने कोसिस गर्नेछौँ। अत्यन्त थोरै, अत्यन्त सीमित स्रोत हामीसँग हुँदाहुँदै पनि हामीले असीमित जनताको आकाङ्क्षालाई, जनताको समस्यालाई, जनताको चाहनालाई हामीले सम्बोधन गर्नुपर्ने बाध्यता हामी कहाँ छँदैछ। यो बाध्यता वडालाई पनि छ, नगरलाई पनि छ। कुनै वडालाई हामीले थोरै गर्ने, कुनै वडालाई धेरै गर्ने भन्ने हुँदैन। 1 देखि 20 वडासम्मै सबै वडा धरानकै वडा हो। त्यसो भएको कारणले हामीले हेर्ने दृष्टिकोण समान नै रहनुपर्छ र त्यसो भनिरहँदाखेरि पनि विकटताको हिसाबले कुनै कुनै वडामा चाहिने फोनको टावरसम्म पनि राम्रोसँग नगइरहेको अवस्था, ती वडाहरूलाई कुनै कुनै वडामा कालो पत्रे सडक वडा कार्यालयसम्म पनि नभएको अवस्था, कहीँ कतै केही थोरै मात्रै तपाईँको चाहिने दूरीमा हामीले कालो पत्र गरिरहेको अवस्था, त्यो हुँदाखेरि चाहिँ नि हामीले त्यस्तो वडालाई चाहिँ अलिकति त्यो बजेटको सूत्र अनुसार हेर्नुपर्ने हुन्छ भन्ने हाम्रो चाहिँ नि मान्यता रहेको छ। यो वडा नम्बर 3 को सपिङ कम्प्लेक्सलाई हामीले मर्मत सम्भार अवश्य गर्नेछौँ। वडा नम्बर 14 कमल भट्टराई सदस्यज्यूले जुन विजयपुरको महत्त्वको बारेमा हामीलाई बताउनुभयो, धरानको शिर भनेको विजयपुर हो। विजयपुर बिना धरानलाई हामीले कल्पना गर्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो एरियालाई हामीले धार्मिक पर्यटकीय स्थलमा हामीले विकसित गरेर, स्थलको रूपमा विकसित गरेर लान हामीले पर्छ नै। वडाले पनि आफ्नो प्राथमिकीकरण गरेर कुन चाहिँ बाटो चाहिँ सबभन्दा प्रधान बाटो हो, कुन चाहिँ बाटो चाहिँ त्यस पछाडिको बाटो हो, कुन चाहिँ के हो त हामी त्यहाँभित्र छ भनेर चाहिँ तपाईँहरूले प्राथमिकीकरण गरेर विकास गर्नको लागि प्राथमिकीकरण गरेर एउटा चाहिँ नि योजना ब्याङ्क जस्तो वडाभित्रमा पनि एउटा बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। र त्यसमा पनि मैले अघि भने हामीले एक वडा एक पूर्वाधार भन्ने हाम्रो त्यो उसबाट हामीले गर्नेछौँ।
साथै हामी यो विजयपुर क्षेत्रको विकासका लागि हामीले प्रदेश र सङ्घमा पनि पहल गर्नुपर्नेछ। एउटा रिलिजियस टुरिज्म सेन्टर बनाउन सक्यौँ भने धरानमा अवश्य बाहिरबाट चाहिँ नै भक्तजनहरू, तीर्थालुहरू आउनुहुन्छ। मान्छे बाहिरबाट आउनु भनेको अवश्य हाम्रो आर्थिक गतिविधि क्रियाकलाप बढ्नु, जसले हाम्रो अर्थतन्त्रमा सकारात्मक परिवर्तन ल्याउन सक्छ र यसको बारेमा पनि हामी अवश्य सोच्नेछौँ। विजयपुरलाई सिलिङ किन कम भयो भन्ने प्रश्न पनि आयो। अब यो सिलिङको कुराहरू गरिरहँदा मैले अघि भने कसैलाई पनि हामीले धेरै दिउँ थोरै दिउँ, यसो गरौँ उसो गरौँ भनेर विभेद गर्नुपर्छ भन्ने खालको दृष्टिकोण हाम्रो छैन। त्यसमा मैले अघि भने केही वडाहरू जहाँ चाहिँ अति एउटा व्यवस्थित खालको खोल्सा तर्ने पुल छैन, जहाँ चाहिँ तपाईँको भौगोलिक एउटा विकटता छ, त्यस्ता वडाहरूमा जुन वडाहरूमा जनसङ्ख्याको हिसाबले अत्यन्त धेरै मानिसहरू बस्नुहुन्छ, त्यस्तो तपाईँको चाहिँ नि कुराहरूको आधारमा पक्कै पनि सिलिङहरू छुट्याइएको छ भनेर यहाँले बुझिदिनु होला। अवश्य हामी विजयपुर क्षेत्रलाई पनि विकसित बनाएर लानेछौँ। मैले सुरुमै भने धरानको शिर भनेको विजयपुर एरिया हो, जसलाई हामीले नजरअन्दाज गर्नुपर्ने कुनै गुन्जाइसै छैन। वडा नम्बर 4 राजेन्द्र राई, वडा नम्बर 4 का सदस्यज्यूले जुन कुरा उठाउनु भएको छ, सुरक्षा भत्ता वडा वडामा बाँड्दाखेरि के होला, यसको बारेमा मैले अस्ति एउटा बैठकमा पनि भने। पहिला जनप्रतिनिधिले बाँड्दाखेरि अख्तियारमा केस थुप्रै पर्यो अरे, वडा वडामा जाँदाखेरि पनि अख्तियारमा केस थुप्रै पर्यो अरे। त्यसो भएको कारणले गर्दाखेरि ब्याङ्कमा गएर सम्बन्धित व्यक्ति खुद गएर उसले नै आफैले निकाल्नुपर्ने, एटिएम कार्ड पनि चलाउन नपाउने व्यवस्था गरेको ब्याङ्कले भन्दै थियो। तर मैले के उहाँहरूलाई दर्शाएँ भने वडा नम्बर 4 को, वडा नम्बर 20 को मान्छेहरू 4 घन्टा हिँडेर आउनुपर्ने, जहाँ चाहिँ सवारी साधन छैन, होइन, सार्वजनिक सवारी साधन हामीले त म त भन्छु एउटा सटल बस पनि सम्भव भयो भने आगामी वर्षतिर लाउनुपर्छ। हिँड्दै हिँड्दै आउनुपर्ने, 4 घन्टा हिँडेर आएर फेरि 4 घन्टा लाइन बस्नुपर्ने, अनि फेरि 4 घन्टा हिँड्दै जाँदाखेरि उसले त्यो उसको सामाजिक सुरक्षा भत्ता लिएको नलिएको एउटै भयो। त्यसो भएको कारणले तपाईँहरूले कसरी हुन्छ वडामा ती वडाहरूमा चाहिँ हामीले जहाँ सबैतिर नभनौँ तर ती वडाहरू जुन चाहिँ अलिकति दूरीगत हिसाबले टाढो छ र यातायात सेवा सुविधाको हिसाबले अलिकति होइन हामीले त्यति विकसित बनाउन सकेका छैनौँ, त्यस्तो वडामा वितरण गर्नुपर्छ भनेर मैले व्यक्तिगत रूपमा पनि मैले चाहिँ भनिरहेको छु र नगरपालिकाको तर्फबाट पनि त्यो कुरा हामीले भनिरहेका छौँ। र यहाँ एउटा प्रश्नको उत्तर चाहिँ म प्रशासकीय अधिकृतज्यूबाट यहाँहरूलाई दिलाउन चाहन्छु। र जुन कुरा आयो हामीले कर बढाउनुपर्छ भन्ने कुरा गर्नुभयो यहाँले, सबभन्दा पहिला त हामीले जनतालाई कर भनेको के हो त्यो बुझाउँ, होइन? किन कर तिर्नुपर्छ त जनताले, के को लागि तिर्नुपर्छ त भन्ने कुरा बुझाउन सकौँ। हामी तपाईँले साँच्चै नै होला असल काम गर्छौँ भनेर लाग्यौँ भनेदेखि कर तिर्नु ठुलो कुरा जस्तो लाग्दैन मलाई। जनताले तिर्छन्, तर हामीले पनि एउटा भिजन, एउटा योजना चाहिँ दिएर अगाडि बढ्न सक्नुपर्छ। हामी सबै यो धरानलाई नेतृत्व गर्न आएका छौँ। हामीले जनतालाई त्यो आशा, त्यो भिजन दिन सकेनौँ कि जस्तो पनि मलाई लाग्छ। दिनै जसो 1 लाख रुपियाँको पाइप डोनेट गर्नुहुन्छ, खानेपानीको मुहान सुधार्ने भन्ने एजेन्डा लिएर म हिँड्दा भनेपछि त्यति धेरै दिन चाहने जनताले किन हामीलाई कर चाहिँ बेलामा तिरिरहेको छ कि, त्यो एउटा प्रश्न थियो। हामीले अलिकति यो कर भनेको के हो र हामी त्यो करलाई कहाँ प्रयोग गर्छौँ भन्ने कुरा अलिकति हामीले चाहिँ दिन नसकेको हो कि भन्ने पनि मलाई लाग्छ।
आगामी दिनमा यो कर कसरी सङ्कलन गर्न सकिन्छ प्रभावकारी ढङ्गले भन्ने बारेमा हामी जाउँ। दर्ता नभएको हरेक पसलहरूलाई हामीले चाहिँ नि दर्ता गर्नुपर्छ है भनेर भनौँ, सम्झाउँ है। तपाईँले तिरेको करले भोलि गएर तपाईँको बाटो बन्छ, तपाईँको छोराछोरी पढ्ने विद्यालय बन्छन्, तपाईँले उपचार गर्ने तपाईँको चाहिँ अस्पतालमा गुणस्तरीय उपचारको तपाईँको प्रत्याभूति हुन्छ। यस्ता कुराहरू दिएर हामीले जनतालाई बुझाउन सक्यौँ भने अघि भर्खर हाम्रो चाहिँ नि लेखा समितिको सदस्य सचिवले भन्दै हुनुहुन्थ्यो, त्यस्ता शीर्षक पनि राख्यो जहाँ 1 रुपियाँ पनि सङ्कलन भएन भन्नु। किन भएन त्यो 1 रुपियाँ सङ्कलन? प्रश्न गर्न चाहन्छु म, कमजोरी कसको भयो? शीर्षक मात्रै राखिदिने अनि त्यो शीर्षकको अर्थ नबुझाउने, अनुगमन नगर्ने, जनतालाई चाहिँ नि कर तिर्नुपर्छ है भन्ने कुरा बुझाउन नसक्ने, यही भएर होला सायद त्यो भयो। त्यसो भएको कारणले गर्दाखेरि मलाई त लाग्छ 40% मात्रै दोकानहरू दर्ता भयो होला, फर्महरू रिन्यू नभएको वर्षौँ भइराखेको होला। ती कुराहरूलाई पनि हामीले चाहिँ जनतालाई कन्भिन्स गऱ्यौँ भने पक्कै पनि धरानमा हामी धेरै कर सङ्कलन गर्न सक्छौँ। घर नक्साको कुरा पनि निस्केको छ। वर्षौँ वर्ष पहिलादेखि तपाईँको घर उसले चाहिँ बनाएर बसिरहेको छ, पास गर्नुभयो, यो भएन त्यो भएन। प्रश्न नीति बनाउँ हामीले, प्रश्न नीति बनाउँ, के भएर चाहिँ उसको चाहिँ घर त बनाएर बसिरहेको छ त 10 वर्ष पहिलादेखि है, बिजुली पनि जोडेको छ, पानी पनि जोडेको छ, उसलाई आनन्द छ, तर उसको घर किन उसले चाहिँ होइन सम्पन्न पत्र पाएको छैन? यसको बारेमा पनि हामीले एउटा प्रश्न नीति बनाउँ र त्यो खालको तपाईँको घरहरूलाई सम्पन्न पत्र वितरण गर्दा मात्रै पनि 20 देखि 25 करोड हामीले सङ्कलन गर्न सक्छौँ भनेर विज्ञहरूले भनिराख्नु भएको छ। यही उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष भनौँ अब गिरधारी सापकोटाज्यूले पनि भनिराख्नु भएको छ। र यी कुराहरूमा पनि हामी लागौँ र यसरी धरान अगाडि बढ्छ। म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु। र यो उपमेयर कोषको बारेमा जुन कुरा उठाउनु भएको छ, हामी यहाँ बिना उत्तर तपाईँको चाहिँ नि यहाँलाई प्रश्नको उत्तर नदिकन यो सभा समापन गर्दाखेरि राम्रो नहोला। यो विषयमा चाहिँ म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई के छ त यसको बारेमा भनेर बुझाइदिनको लागि, उत्तर दिइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद श्रीमान नगर प्रमुख एवं यो नगरसभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, आदरणीय सम्पूर्ण नगरसभा सदस्यज्यूहरू। आर्थिक वर्ष 79-80 को बजेट तथा कार्यक्रममा प्रमुख कोष र उपप्रमुख कोष भनेर दुईवटा कोषमा केही निश्चित रकम बजेट विनियोजनको प्रस्ताव गरिएको थियो। स्रोत अनुमान समिति, विषयगत समिति, योजना तथा कार्यक्रम तर्जुमा समिति र कार्यपालिका, नगर कार्यपालिका बैठक हुँदै 4-5 चरणमा यसका विषयमा विभिन्न कोणबाट, विभिन्न विचारधाराबाट छलफलहरू भए। कानुनका विषयहरू पनि प्रश्नहरू उठे, हामीले छलफल गर्यौं, अध्ययन गर्यौं। प्रचलित कानुनहरू हेर्दा हामीसँग स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, अन्तर्तह समन्वय तथा सम्बन्ध ऐन छ, राष्ट्रिय प्राकृतिक साधन स्रोत तथा वित्त व्यवस्थापन ऐन छ। यी विभिन्न तहका कानुन र हाम्रा धरान उपमहानगरपालिकाले आफै बनाएका कानुनहरू, प्रदेश सरकारले बनाएका सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनहरू हामीसँग छन्। ती कानुनहरूमा कुनै पनि कानुनले प्रमुख कोष अथवा उपप्रमुख कोष स्थापना गर्नुपर्छ भनेर प्रश्न भनेको छैन र गर्नु हुँदैन भनेर पनि प्रश्न भनेको छैन।
कानुनले जुन कुरो गर्नु हुँदैन भनेर स्पष्ट रूपमा निषेध गरेको हुन्छ, त्यस्ता कुरामा हामीले निर्णय गरेर जान मिल्दैन र जुन कुरो गर्नुपर्छ भनेर कानुनले स्पष्ट रूपमा निर्देश गरेको हुन्छ त्यो कुरो हामीले गर्दैनौँ भनेर निर्णय गर्नु हुँदैन। तर कानुनले निषेध नगरेका अथवा स्पष्ट निर्देश नगरेका विषयहरू आवश्यकता औचित्यको विश्लेषण गरेर अख्तियार प्राप्त निकायबाट कुन विषयमा निर्णय गर्ने अधिकार प्राप्त निकाय अथवा अधिकार प्राप्त बढी तह कुन हो त्यहाँबाट निर्णय गरेर अधिकतम जनताको हितका लागि विवेकसम्मत निर्णय गरेर जान सकिन्छ। धरान उपमहानगरपालिकाको हकमा विगत लामो समयदेखि नगर प्रमुख कोष भनेर अभ्यासमा रहेको देखिन्छ। नेपालका धेरै स्थानीय तहहरूमा नगर प्रमुख कोष भन्ने पनि अझै पनि अभ्यासमा आइसकेका छैनन्। असल अभ्यासहरूलाई सिक्दै जाने हो, कतिपय खराब अभ्यासहरूलाई छोड्दै जाने हो र आवश्यकता महसुस हुँदै गएपछि नयाँ अभ्यासहरू गर्दै जाने हो। यस क्रममा यो आर्थिक वर्षबाट उपप्रमुख कोष पनि स्थापना गरेर त्यसलाई एउटा निश्चित कार्यमिति बनाएर प्रमुख कोष र उपप्रमुख कोषको परिचालन सम्बन्धी निश्चित कार्यमिति बनाएर त्यसलाई परिचालन गरेर जाँदा राम्रै हुन्छ, कानुन सङ्गत हुन्छ भनेर यो प्रस्ताव आएको हो। कार्यपालिका बैठकमा छलफल हुँदा यसलाई बेग्ला बेग्लै राख्नुभन्दा एकै ठाउँमा समायोजन गरेर नगर प्रमुख स्ल्यास उपप्रमुख कोष भनेर एकै ठाउँमा समायोजन गरेर त्यो यहाँहरूको हातमा परेको रकमलाई केही घटाएर त्यो रकमलाई एक वडा एक पूर्वाधार कार्यक्रममा समायोजन गरेर कार्यपालिकाको सुझाव सहित यो विषय नगरसभासम्म आइपुगेको छ। प्रचलित कानुनले यी कोषहरू कार्यपालिका बैठक र नगरसभाबाट हामीले निर्णय गरेर स्थापना गर्दा कुनै पनि तहका, तिनै तहका कुनै पनि कानुनको बरखिलाफ नहुने बेहोरा यो सम्मानित सभालाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब म यस गरिमामय सभामा आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक र विनियोजन विधेयक स्वीकृतिका लागि सभामा पेश गर्दछु। र यहाँले यो हाम्रो आर्थिक विधेयक र विनियोजन विधेयकलाई अनुमोदन गरिदिनका लागि, ताली बजाएर अनुमोदन गरिदिनका लागि म अनुरोध गर्दछु। आर्थिक वर्ष 2079-80 का लागि यस गरिमामय सभामा पेश भएको आर्थिक तथा विनियोजन विधेयक स्वीकृत गरियोस् भनी राखेको प्रस्ताव ध्वनि मतबाट स्वीकृत भएकोले आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक र विनियोजन विधेयक सर्वसम्मत स्वीकृत भएको घोषणा गर्दछु।
नमस्कार, म रमेश प्रसाई र तपाईँ अहिले हेर्दै हुनुहुन्छ गणतन्त्र एफएम युट्युब च्यानल। पूर्वको पहिलो सामुदायिक रेडियो गणतन्त्र एफएमले ऐतिहासिक सशस्त्र द्वन्द्वदेखि हालसम्म, सुरुङदेखि सहरसम्म रहेर तपाईलाई स्वस्थ मनोरञ्जन, चेतना र पल पलका समाचार दिँदै आएको छ। आधुनिक प्रविधिको विकाससँगै यस गणतन्त्र एफएम 95.1 मेगा हर्जले अहिले गणतन्त्र एफएम युट्युब च्यानल सञ्चालनमा ल्याएको छ। मलाई विश्वास छ गणतन्त्र एफएमका श्रोता तथा शुभचिन्तकहरूले यस गणतन्त्र एफएम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। साथै स्वस्थ मनोरञ्जन र पल पलका समाचारहरू सुन्न हेर्नका लागि यस च्यानललाई निरन्तर रूपमा माया गर्नुहुनेछ। यस च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
रेडियो गणतन्त्र नेपाल एफएम 95.1 मेगाहर्ज।
धन्यवाद।